नमस्ते सबैलाई है। आज चाहिँ मोमो, भेज मोमो है, भेज मोमो चाहिँ मैले लिँदैछु। यो 16 श्राद्धमा चाहिँ माछा मासु मात्रै खाँदिनँ है, अब प्याजहरू चाहिँ खान्छु, किनभने म हिँडिरहनुपर्छ नि त, अब भोकै त हिँड्नु भएन होइन, त्यसले गर्दाखेरि चाहिँ अब खानु पऱ्यो। फेरि टाढो टाढो कोही बेला कहाँ जानुपर्ने, कहाँबाट कहाँ जानुपर्ने, त्यसले गर्दा प्याज चाहिँ खान्छु कि माछा मासु चाहिँ खाएको छुइनँ हो 16 श्राद्धभरि। अन्त तपाईँहरूले त खानुहुँदै होला है, र मसँग यो मोमोको पनि इन्जोय लिउँ है। र मलाई चाहिँ इस्कुसको मोमो चाहिँ खुब मनपर्छ र मैले जीवन दादालाई पनि भनेको थिएँ है, जीवन दादाले पनि मुकबाङ गरेर देखाइदिनु भयो है, त्यसको लागि thank you. एकदम मजाले खानुभयो उहाँले है, मिठो, मलाई पनि मुखमा पानी आयो एकदम। म चाहिँ किनभने मोमो चाहिँ बनाउँदै खाइरहन्छु कि, तर आज चाहिँ मलाई फेरि मेरो भिडियो के हालौँ के हालौँ भइरहेको थिएँ, ठिक्क आज मोमो बनाएको है, अन्त त्यसले गर्दा चाहिँ मोमो खाँदैछु है। र कस्तो लाग्छ के लाग्छ यस्तो कमेन्टमा भनिदिनु होला। र खानु भएको छैन भने मसँग खानु होला है, खानु भएको छ भने चाहिँ यसो खाएको हेरेर चाहिँ इन्जोय लिनु होला भन्दै हेर्नुहोस् ल। अब खाएँ मैले यो चाहिँ। ए भन्नु बिर्सेछु, यहाँ अचार पनि छ है, अचार देख्नुभयो होला। मैले स्ट्यान्ड ल्याइनँ कि स्ट्यान्डमा राख्दिनँ है। आज चाहिँ म यसरी नै खानु मन लाग्यो नि, त्यो मुकबाङ भन्दैन नि त्यसलाई, यति छ है। यसलाई चाहिँ एउटा मोमो खाँदैन हजुरहरूसँग बात भनेर चाहिँ मैले यो गर्दैछु है। र कस्तो लाग्छ के लाग्छ यसो कमेन्ट चाहिँ गरिदिनुहोस् ल। खाएँ मैले ल इस्कुसको मोमो, यो चाहिँ इस्कुसको मोमो। दामी भएछ। पिरो अचार हो, पिरो अचार, इस्कुसको मोमो, वाउ दामी। किनेको चाहिँ आठवटाले पनि अघाइहाल्छ हो, घरमा चाहिँ हेर्नु न यत्रो छ। किनेको चाहिँ किन होला है, अचम्म लाग्छ, आठवटाले अघाइहाल्छ। हुन्छ अब ठिक्कैको हुन्छ नि त घरमा चाहिँ अब है, सबै मिलेको अलिक कम्ती कम्ती नै, यसमा चाहिँ हुचिङ बेसी हुन्छ नि त कतिमा चाहिँ कि, त्यसले गर्दा अलिक अघाइहाल्छ है, त्यस्तो हुन्छ। कसैले त अर्जेन्टिना मटर भन्छ, कसैले के भन्छ है, हामी चाहिँ हुचिङ भन्छौँ, तर हुचिङ पनि बेसी खाएको त राम्रो होइन भन्छ है। त्यस्तै दामी। मिठो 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 भयो। यहाँनिर चाहिँ फेरि तपाईँहरूले सोच्नु हुँदै होला है, मोमो चाहिँ कहाँ खानुहुँदैछ, कहाँ खानु भएको भनेर। म दिदीको घरमा खाँदैछु है। उनीहरूको यता त्यो पानी तताउने उयसमा चाहिँ बनाएको रहेछ, त्यहीँ बसेर खाइदिन्छु, आओस् टेबलमा जान, टेबलमा गर भन्दै थियो कि, किचनमा, उतापट्टि किचनमा गएर चाहिँ टेबलमा बसेर बना न भन्दै थियो कि, होइन होस् अर्ग्यानिक चुल्हामै बनाउँछु भनेर चाहिँ चुल्हामै खाँदैछु है। दामी बनाउनु भएछ। दिदीले पनि खानुहुँदैछ कि, अन्त दिदीले चाहिँ अरूलाई पनि हालिदिनुहुन्छ र चाहिँ भिडियोमा नआएको ल। दिदीहरूले चाहिँ चिकनको खाएको, मैले चाहिँ भेजको। दामी भएछ। मैले चाहिँ 16 श्राद्धमा मासुहरू खाँदैन भनेर चाहिँ सब्जीको बनाइदिएको अरे कि, अन्त उनीहरूले चाहिँ मासुको खाएको, कुखुराको मासु हो, चिकन मोमो बनाएको उनीहरूले चाहिँ। अन्त अरूलाई चाहिँ दिँदै हो, अरूलाई चाहिँ दिँदै गर्दैछ। अन्त मलाई चाहिँ उतापट्टि किचन छ उनीहरूको, त्यो किचनमा गएर बसेर खान, डाइनिङ टेबलमा बना न भन्दै थियो कि, अर्ग्यानिकै राम्रो हुन्छ हौ दिदी भनेर चाहिँ अन्त मैले किचनमा बसेर खाइदिँदैछु है।
दामी। जुसी मजाको भएछ। मेरो माइली दिदी तपाईँहरूले देख्नै भएको छ, अन्त त्यसले गर्दा नदेखाएको। देख्नु मन लाग्यो भने चाहिँ मेरो पुरानो पुरानो भिडियोमा गएर हेर्नुहोस् ल, मैले उहाँलाई देखाइदिएको छु नि त। आज चाहिँ म नदेखाएको, खानुमा बिजी छु हो। उहाँ पनि फेरि त्यहाँनिर अब को कोलाई है दिँदा, अब थपिँदा आफू पनि यताउता हिँडिरहनु पर्छ र चाहिँ डिस्टर्ब हुन्छ अरे, अन्त नबसिदिएको बिचरा ल। दादालाई पनि लगिदिउँ भनेको थिएँ, दादालाई ज्वरो आइरहेछ नि त, प्याज हुँदैन हो खानु। त्यसले गर्दा सम्झिँदै सम्झियो मेरो माइली दिदीले पनि लग्दैन भन्दै थियो, होइन ज्वरो आइरहेछ दबाई खाएर सुत्छु भन्दै थियो। होस् अहिले ज्वरोको सिजन त लाग्दैछ, प्याज नखाओस् भनेर चाहिँ। अन्त ए चिकनको चाहिँ लगिदिनु खानु हुन्छ र ज्वरोमा?
पाकेको छ क्या।
खै ज्वरोमा त मोमो प्याजहरू खाँदैन नि त।
केही हुँदैन, हामी खान्छौँ।
मिठो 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 भयो। सोह्र सरादभरि चाहिँ मासु नखाएको मैले चाहिँ अब एकैचोटि मारमा मात्रै खाने। अन्त को सक्छौ त्यस्तो भन्दै थिएँ कि, अब सक्नुपर्छ नि हौ, अब के गर्नु होइन, बारेपछि बार्नुपर्छ भनेर भने हो साथीभाइलाई त्यही भन्ने। दामी। मेरो साथी अर्पणाले पनि तपाईँ त मोमो लभर हो, मोमै के बनाउनु न भन्छ, पुरा हेर्नु पाइयो आज चाहिँ मुकबाङ भन्दै थियो। मैले आज दिदीकोमा मोमो बनाउँदैछ भनेको थिएँ ड्युटीबाट आउँदाखेरि। अन्त ल ल भरे भिडियोमा हेर्नुपर्छ भन्दै थियो। एउटा यसमा भन्नुभएको छ नि एकजना साथीले, यो के अरे घरमा खाने स्टाइल भन्छ, हातले खान्छ होइन, बजारमा के अरे बजारमा होटलमा खाने स्टाइल भनेर नि छ, चम्चीले खाएको छ कि। आफूलाई जस्तो सही लाग्छ त्यस्तै खान्छु म चाहिँ, कोही बेला चम्चीले पनि खान्छु, कोही बेला हातले पनि खान्छु। हात दुख्छ भने चाहिँ हातले खान्छु। होटलतिर पनि त्यही हो, हात धुने मौका पायो भने म हात धोएर खान्छु होइन, हातले पनि। कोही बेला चम्चीले खानु मन लाग्छ, चम्चीले खाइदिन्छु, कम्ती खाइन त हौ। दामी भयो, मिठो भयो नि त। कस्तो मिठो भयो, जुसी छ। मैले मुकबाङ गर्थेँ धेरै पछि चाहिँ अब गरिनँ, किन भन्दाखेरि सोच्थेँ नि त नि कतिजनाको घरमा रुवाबासी है, कसैको घरमा के कसैको घरमा के, आफू चाहिँ यस्तो मिठो मिठो खाँदै भने जस्तो लाग्थ्यो कि बनाउँदिनँ थिएँ हो त्यत्तिकै। फेरि आज चाहिँ कुनि किन मलाई बाहिरको भिडियोहरू बनाउनु आज मनै लागेन, अलिक कस्तो लाग्यो कि। अन्त फेरि मोमो भएको बेलामा यसो दिदीको घरमा यसरी बसेर है, अर्ग्यानिक चुल्हामा बसेर खाइदिएको नि।
दामी भयो। मिठो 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 भयो हो, तर खानु सकिनँ। कुनि त आजकल मलाई त्यति खानै मन लाग्दैन हो, तर अचार नि, तर अचार है, यो चाहिँ अचार हो। अचार चाहिँ अब खानु सक्दिनँ नि त, भुँडी दुख्छ है। आफ्नो शरीरको पनि ख्याल राख्नु पऱ्यो। त्यसले गर्दा यो अचार चाहिँ मैले खानु सकिनँ है भनेर देखाएको। यहाँ देख्नुभयो अचार, यी जाँदैछ यी सरर खाउ न भन्दैछ है। अन्त त्यो चाहिँ खानु सकिनँ है। र तपाईँहरूलाई यति बेलासम्म अन्तसम्म स्किप नगरी हेरिदिनु भयो, त्यसको लागि एकदम हृदयबाट धन्यवाद दिँदै है, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु है। तपाईँहरूको पनि दिन रात सबै राम्रो होस् भन्दै है, आजको यो मुकबाङ, मेरो मुकबाङ त होइन, दिदीको अर्ग्यानिक चुल्हामा बसेर यसो मोमो खाएको कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनुहोस् है। ल, सेयर त के भन्नु, सेयर त है गरिदिइहाल्नुहुन्छ। ल, thank you सबैजनालाई, बाई बाई।